रित्याएर आफूलाई भरिरह्यौ, बेहोसीमै पिरतीका कुराहरू गरिरह्यौ, बोतलहरू रित्याएर आफूलाई भरिरह्यौ। कतै मायाका कुरा, कतै जिन्दगीका कुरा हुन्छन् भने कतै सुख दुःखका कुराहरू पोखिएका हुन्छन्। यिनै तपाईहरूका सृजनाहरू मार्फत र यिनै सम्पूर्ण भावहरूको सङ्गम यानि कि सङ्गालो पोखिने माध्यम बनेको छ नमस्ते अनलाइन चौतारी हुँदै हुँदै साहित्यिक कार्यक्रम नयाँ बाटो। यिनै भावहरूलाई आवाज बनेर पोख्न हामी उपस्थित भएका छौँ। सहकर्मी मित्र कृष्ण मङ्गोलसँगै म हुँ कामना साक्षी र प्राविधिक रूपमा साथ दिँदै आउनुभएको छ बसन्त थापाले भने यसको संयोजक महेन्द्र लुङ्गेली मगर हुनुहुन्छ, यो भनिराख्न पर्दैन, र व्यवस्थापिकाको रूपमा हुनुहुन्छ कुसुम एकलयात्री। साहित्यिक कार्यक्रम नयाँ बाटोको 26औं अङ्कमा आइपुगेका छौँ हामी। सदाझै सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई स्वागत गर्दै कार्यक्रमको थालनी गर्छु। आज मैले कविताबाट सृजनाहरू उठाउन चाहे, स्वीकार्नुहोला। एउटा दिल दुखेर के भो तिम्रो दिलमा खुसी भए, एउटा दिल दुखेर के भो तिम्रो दिलमा खुसी भए, माया गर्ने त हजार हुन्छन्, पैसा हुने कुबेर भेट्टाए, एउटा दिल दुखेर के भो तिम्रो दिलमा खुसी भए। भन्यौ पहिले म माया गर्छु, भन्यौ पहिले म माया गर्छु, सँगै जिउने मर्ने बाचा गर्छु, कसम खाने हजार हुन्छन्, सुखले जिउने आधार पाए। माया गर्ने त हजार हुन्छन्, पैसा हुने कुबेर भेट्टाए। तिम्रो माया कस्तो झुटो रहेछ, चोखो होइन अब त जुठो भएछ। तिम्रो माया कस्तो झुटो रहेछ, चोखो होइन अब त जुठो भएछ। तमासा गर्ने यहाँ धेरै हुन्छन्, मायालाई बेच्ने बजार पाए। माया गर्ने त हजार हुन्छन्, पैसा हुने कुबेर भेट्टाए। एउटा दिल दुखेर के भो तिम्रो दिलमा खुसी भए। अधुरो मन्जिल पाँचखाल नगरपालिका 7 काभ्रेबाट एकदम मिठो एकदम सुन्दर कविता सम्प्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै मिठा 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 सृजनाहरू हामीलाई आइरहोस् भन्न चाहन्छौँ र फेरि पनि हामीलाई यस्तै मिठा सृजनाहरू पठाउन नभुल्नुहोला भन्न चाहन्छु है त। कसरी देखिन्छ भाग्य हत्केला हेरेर, कसरी देखिन्छ भाग्य हत्केला हेरेर, मजदुर यही सोच्दो हो ठेला हेरेर। कसरी देखिन्छ भाग्य हत्केला हेरेर। उसले ठेगाना कागजमा दिएर गयो, उसले ठेगाना कागजमा दिएर गयो, अन्धोलाई कसले बताइदिएला हेरेर। कसरी देखिन्छ भाग्य हत्केला हेरेर। उसको अघि म यसकारण आइरहे, उसको अघि म यसकारण आइरहे, कुनै एक दिन उस्तै सम्झेला हेरेर। कसरी देखिन्छ भाग्य हत्केला हेरेर। हराएकै रहेछ निन्द्रा अचेल उता पनि, हराएकै रहेछ निन्द्रा अचेल उता पनि, यही पत्ता लाग्यो उनका परेला हेरेर। कसरी देखिन्छ भाग्य हत्केला हेरेर। अझै पनि अन्जान छु यो मामिलामा, अझै पनि अन्जान छु यो मामिलामा, साँच्चै चाहेको मान्छे पाइएला हेरेर। कसरी देखिन्छ भाग्य हत्केला हेरेर, मजदुर यही सोच्दो हो ठेला हेरेर। रूपेश आचार्य अन्जान सीतागङ्गा नगरपालिका 12 खुम्चीकोट अर्घाखाँचीबाट हामीलाई सम्झाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। एकदम मिठो गजल सम्प्रेषण गर्नुभएको छ। हामीलाई माया गरेर फेरि पनि माया गरिरहनुहोला, यस्तै सृजनाहरू हामीलाई संरक्षण गरिरहनुहोला भन्न चाहन्छु। र फेरि पनि म यसै क्रममा छु। फेरि पनि मेरो हातमा मुक्तक परेको छ। पठाउनु भएको छ वीरेन्द्र सिंह बजाङ, थलारा गाउँपालिका ठाल प्रवास भूमिबाट भन्नुहुन्छ। यस्तो छन् मुक्तक। नजर राख्यो निशानी पठायो, मुटुभित्रबाटै दुश्मनी पठायो।
नजर राख्यो निशानी पठायो, मुटुभित्रबाटै दुश्मनी पठायो। अब के हुन्छ सोच्दैछु म पनि, अब के हुन्छ सोच्दैछु म पनि, छुट्टिने बेला चिन जानी पठायो, नजर राख्यो निशानी पठायो, मुटुभित्रैबाट दुश्मनी पठायो। एकदमै मिठो मुक्तक पठाउनु भएको छ हामीलाई चाहिँ हजुरले। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउन नभुल्नुहोला, यस्तै मिठा मिठा सृजनाहरूलाई लिएर भन्न चाहन्छु। क्रमशः हामी कार्यक्रमको निरन्तरतामा छौँ, सुनेर साथ दिँदै हुनुहुन्छ पक्कै पनि। अब भने एकैछिनको बसाइ म सहकर्मी मित्र सञ्चालक कृष्ण अनुरागीजीलाई सुम्पिन्छु। फेरि आउने बाचा गर्दै सुनेर साथ भने अवश्य दिनुहोला है त।
नमस्ते नमस्ते साथै हार्दिक स्वागत तथा साहित्यिक साधुवाद टक्राउन चाहन्छु। साहित्यिक कार्यक्रम नयाँ बाटो पर्खेर बसिरहनुभएका साहित्यिक मनहरू तपाईँ सबै सबैमा स्वीकार्नुहोला। तपाईँहरूकै आवाजको साथी, तपाईँहरूकै हृदयको साथीमा कृष्ण अनुरागि। साहित्यिक कार्यक्रम नयाँ बाटो नमस्ते अनलाइन चौतारी ग्रुपमा हरेक हप्ताको शुक्रबार राति 9 बजेदेखि करिबन करिबन 10 बजेसम्म आउने गर्दछ। रेङ्दै घुम्दै रुम्जाटार भने जस्तै आज पनि यहाँहरूले यस कार्यक्रमलाई नितान्तै माया गरेर पठाउनुभएका सिर्जनाहरू वाचन गर्नलाई एकदमै नवीनतम श्रृङ्खला 26औं अङ्क लिएर यो साता पनि प्राविधिक मित्र बसन्तजीसँगै कामना साक्षी र म कृष्ण उपस्थित भइसकेका छौँ। आशा गर्छौँ हामी कार्यक्रमको अवधिभर यहाँहरूले हामीलाई भरपूर्ण साथ दिनुहुनेछ भन्ने। आजको यस श्रृङ्खलामा पनि साहित्य कार्यक्रम नयाँ बाटोलाई असाध्यै माया गरेर पठाउनुभएका थुप्रै सिर्जनाहरू मेरो हातमा रहेको छ। त्यसमध्येबाट म सबैभन्दा पहिला एउटा मुक्तकलाई लिन चाहन्छु। आउनुहोस्, उहाँको मुक्तकले के बोल्दैछन् त सुनौँ। गरिबीको कारण परदेशमा युवा पसिना पोखेका छन्। गरिबीको कारण परदेशमा युवा पसिना पोखेका छन्। के गरून् बिचरा बाध्यताले बालुवामा टाउको ठोकेका छन्। गरिबीको कारण परदेशमा युवा पसिना पोखेका छन्। के गरून् बिचरा बाध्यताले बालुवामा टाउको ठोकेका छन्। गरिब जनताको हितको लागि, गरिब जनताको हितको लागि केही गरेन सरकार। घर फर्किने रहर हुँदो हो तर परदेशमै मन रोकेका छन्। गरिबीको कारण परदेशमा युवा पसिना पोखेका छन्। के गरून् बिचरा बाध्यताले बालुवामा टाउको ठोकेका छन्। निकै मिठो मुक्तक रहेको थियो मुक्तक स्रष्टा कृष्ण शर्माजीको र उहाँले मुक्तक हामीलाई क्षितिज पारीको बिरानो देशबाट सम्प्रेषण गर्नुभएको थियो। मिठो मुक्तका लागि यहाँलाई धेरै धेरै धन्यवादका साथै आगामी श्रृङ्खलाहरूमा पनि यहाँको सहभागिता रहिरहोस्, हामी यही कामना गर्दछौँ। यसै गरी म अर्को एउटा गजललाई यो विषयमा लिन चाहन्छु। हो यो जिउँदो लास मलामी को को आउने, हो यो जिउँदो लास मलामी को को आउने, बोकेर हरियो बाँस मलामी को को आउने। मौसमले नि बुझ्यो अब खरानी बन्छ भन्ने, मौसमले नि बुझ्यो अब खरानी बन्छ भन्ने, नरुँदै त्यो आकाश मलामी को को आउने, हो यो जिउँदो लास मलामी को को आउने, बोकेर हरियो बाँस मलामी को को आउने। छटपटाउन सक्छ मलाई बचाउ भन्न सक्छ, छटपटाउन सक्छ मलाई बचाउ भन्न सक्छ, जलाउन बिना तरास मलामी को को आउने, हो यो जिउँदो लास मलामी को को आउने, बोकेर हरियो बाँस मलामी को को आउने। बुझ्ने मौका खोजिरहेछ आफ्ना पराईहरू, बुझ्ने मौका खोजिरहेछ आफ्ना पराईहरू, बिल्कुल बनेर खास मलामी को को आउने, हो यो जिउँदो लास मलामी को को आउने, बोकेर हरियो बाँस मलामी को को आउने। हुँदा सस्तो गुमाउन त गाह्रै हुन्छ सबैलाई, हुँदा सस्तो गुमाउन त गाह्रै हुन्छ सबैलाई, थोरै बनेर निराश मलामी को को आउने, हो यो जिउँदो लास मलामी को को आउने, बोकेर हरियो बाँस मलामी को को आउने। सधैँ आफूलाई बलात्मी ठान्ने समाजबाट, सधैँ आफूलाई बलात्मी ठान्ने समाजबाट, लास बोक्दिने दास मलामी को को आउने, हो यो जिउँदो लास मलामी को को आउने, बोकेर हरियो बाँस मलामी को को आउने। पल पल हरेक पल मरेर जिउनु भन्दा बरु, पल पल हरेक पल मरेर जिउनु भन्दा बरु, दे मिठो आभास मलामी को को आउने, हो यो जिउँदो लास मलामी को को आउने, बोकेर हरियो बाँस मलामी को को आउने। यो निकै मार्मिक गजल रहेको थियो। स्याङ्जा फेदी खोला चारका गजल स्रष्टा क्षितिज मायालु हाल दोहा कतारबाट हामीलाई यो गजल पठाउनु भएको थियो। मिठो गजलको लागि क्षितिज मायालुजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै यस्तै मिठो मिठो रचनाहरू लिएर आगामी श्रृङ्खलाहरूमा पनि आउँदै गर्नुहोला। यतिखेर पारीबाट बसन्तजीले मलाई इसारा गर्दै हुनुहुन्छ, कृष्णजी अबको बसाइमा गीत राख्ने बेला भयो है भन्दै हुनुहुन्छ। पक्कै पनि हामी यतिखेर तपाईँहरूको लागि यो समुद्र गीत राख्न चाहन्छौँ। गीतपछि फेरि तपाईँहरूले नै पठाउनुभएका सिर्जनाहरू लिएर पुनः यहाँहरूको त्यो मनसँग जोडिनेछौँ। अहिलेलाई भने यो मिठो गीत राख्छौँ।
चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगयो।
यो समुद्र गीतपछि पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी आज नमस्ते अनलाइन चौतारी ग्रुपद्वारा सञ्चालित कार्यक्रम नयाँ बाटोको नवीनतम श्रृङ्खलाको यो 26औं अङ्कमा छौँ र यतिखेरको बसाइमा तपाईँहरूले नै पठाउनुभएका ती सिर्जनाहरूलाई म पुनः उठान गर्न चाहन्छु र यतिखेर मेरो हातमा बझाङका स्रष्टा अमन छेत्रीजीले पठाउनु भएको गजललाई लिन चाहन्छु। उत्ताउली होइन प्रिय, अब सोझी हुनुपर्छ, मेरी बनाउनलाई तिमी मेरै रोजी हुनुपर्छ। उत्ताउली होइन प्रिय, अब सोझी हुनुपर्छ। सधैँ चोखो माया गर्दा पनि छोड्यौ किन, सधैँ सधैँ चोखो माया गर्दा पनि छोड्यौ किन, मलाई छोडी जानेको अब खोजी हुनुपर्छ। उत्ताउली होइन प्रिय, अब सोझी हुनुपर्छ, मेरी बनाउनलाई तिमी मेरै।